दर्शकबिनहरू, यतिखेर हामी प्रत्यक्ष रूपमा लाइभमा छौँ। यतिखेर हामी पचासेको यहाँ पचासे त हो, पचासेमा छौँ। यतिखेर हामीसँग हुनुहुन्छ एउटा बुढो हजुरबुवा, उहाँसँग हामी कुराकानी गर्नेछौँ र सँगसँगै उहाँले गीत गाउने भन्नुभएको छ। उहाँको गीत सुनेर प्रतिक्रिया दिनुहोला र अहिलेलाई चाहिँ उहाँबाट केही सुन्नु है त। हजुरको नाम के हो भनिदिनुहोस् न।
मेरो नाम हुर्मा सुनी हो।
हजुर, हजुरको घर?
अनि यिनी गीत बड्डीको लागि गाउन लागेको छु।
हजुर, अनि हजुरको घर यतै हो?
मेरो 85 हो।
85।
हजुर, म सुरु गर्छु बेटा है।
हस्, ल।
हो 100 साल पहले तुमसे मुझे प्यार था, गया भी करार था, आज भी हो कल भी रहेगा। मुझे रूठा ना करो, मेरी तो मेरी जान जा रही है। तुम हंसती रहती हो जब बिजुली करंट मारता। 100 साल पहले तुमसे मुझे प्यार था, गया भी करार था, आज भी हो कल भी रहेगा। हुन्छ बाबु।
ल, अर्को एउटा अर्को गीत गाइदिनुहोस्।
अर्को, जब से पहले सितारों में बस रही थी कहीं, तुझे ज़मीं पे बुलाया गया मेरे लिए। कभी कभी मेरे दिल में ख्याल आता है। अब यो भयो बाबु।
अर्को नेपालीमा गाउनु नि त।
एउटा नेपालीमा गाउँ है। मलाई जसले पनि किन रुवाउँछ, किन रुवाउँछ, सायद मेरा आँखामा आँसु सुहाउँछ। नरोएको रात छैन, आँसु पुछ्ने हात छैन। भयो बाबु।
Thank you, हजुरलाई एकदम धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर
हजुरले यति मिठो गीत गाउनुभएको छ। दर्शक श्रोतालाई कस्तो लाग्छ उहाँले प्रतिक्रिया दिनुहुन्छ।
हजुर हजुर। अनि यी सबै गीतहरू मेरा बड्डीको लागि हुन्। मेरो बड्डी 45 वर्षसम्म मेरो साथ गर्नुभयो, मसित फर्निचरमा हिँड्नुभयो, मसित साइकल बनाउनु भयो। हामीले 10 वटा बच्चा पाल्यौँ। अहिले 5 महिना भयो बड्डी गएको। यी सबै गीत बड्डीको लागि हुन्।